नमस्ते साथीहरू, आज म तपाईहरुसँग मेरो जीवनको सबैभन्दा ठूलो अनुभव बाँड्न गइरहेको छु। नेपाल पोखरा अन्तर्राष्ट्रिय क्रस-कन्ट्री दौड 50 किलोमिटर, मेरो जीवनकै पहिलो लामो दौड। यो दौडले मेरो शारीरिक र मानसिक सीमा मात्र परीक्षण गरेन, यसले मलाई नयाँ दृष्टिकोण दियो, संघर्ष, धैर्यता र इच्छा शक्तिको। यो कथा मेरो संघर्षको, मेरो गिरावट र उचाइहरूको र अन्तत एउटा सपना साकार भएको क्षणको। मेरो उमेर 20 वर्ष। यस्तो ठुलो चुनौती लिने आँट र आत्मविश्वासले म यहाँसम्म आइपुगेँ। दौड सुरु भयो शनिबार कार्तिक 24, 2081मा बराहीघाट लेकसाइडबाट। यसको मार्ग निकै चुनौतीपूर्ण थियो। बराहीघाट, माटीखान, फेदीखोला, पुम्दीकोट, शान्ति स्तूपा, रानीवन हुँदै फेरि बराहीघाट। सुरुवाती 10 किलोमिटरमा म एकदम उत्साहित थिएँ। मनमा नयाँ ऊर्जा थियो। म यो दौड पुरा गर्न सक्छु। हावा शीतल थियो, गोरेटो बाटो र अगाडि चुनौतीहरूले भरिएको। तर जुनसुकै कठिन बाटो किन नहोस्, सुरुमा उत्साहले हर कुरा सम्भव जस्तो लागेको थियो। तर वास्तविक संघर्ष 20 किलोमिटर पछि सुरु भयो। माटीखानको उकालो र पुम्दीकोटको बाटोमा मेरो खुट्टाले गरुङ्गो महसुस गर्न थाल्यो। मेरा नसाहरू दुख्न थाले। कुनै कुनै क्षणमा त मैले सोचेँ, सायद म यो पुरा गर्न सक्दिनँ। तर मनभित्रको एउटा आवाजले भनिरह्यो, यो तिम्रो सपना हो, तिमीले पुरा गर्नुपर्छ। म बीचबीचमा रोकिएँ, पानी पिएँ, गहिरो सास फेरेँ। तर हरेक पटक खुट्टा अघि बढाउँदै गएँ। यो केवल दौड थिएन, यो मेरो मानसिक शक्ति र इच्छा शक्तिको लडाइँ थियो। जब उकालो सकियो, शान्ति स्तूपाको बाटोमा पुग्दा शान्त वातावरणले मलाई नयाँ ऊर्जा दियो। तर त्यसपछि रानीवनको घना जङ्गल पार गर्दै गर्दा मेरो खुट्टा झन् दुख्न थाल्यो। त्यो समय मेरो शरीर त रोकिसकेको थियो, तर मनले चाहिँ हार मानेको थिएन। अन्तत 7 घन्टाको निरन्तर सङ्घर्षपछि म फिनिस लाइनमा पुगेँ। बराहीघाटको त्यो क्षण कहिल्यै बिर्सन सक्दिनँ। थकानले मेरो शरीर चिच्याइरहेको थियो, तर मन गर्वले भरिएको थियो। आँखामा आँसु लिएर म फिनिस लाइन पार गरेँ। मेरो लागि यो केवल दौडको अन्त्य थिएन, यो मेरो सङ्घर्ष र सफलता दुवैको प्रतीक थियो। जब मैले फिनिस लाइन पार गरेँ, मैले महसुस गरेँ, योभन्दा मिठो कुनै सफलता हुन सक्दैन। तर दौडको मूल्य पनि ठुलो थियो। दौड सकिएपछि 2 दिनसम्म म बेडमै आराम गर्न बाध्य भएँ। मेरा नसाहरू चोटग्रस्त भए, खुट्टा चलाउन सक्ने स्थिति थिएन। तर माया गर्ने साथीहरू, परिवार र मेरो सपनाको शक्तिले मलाई ती पीडालाई सहन सक्ने हिम्मत दियो। 2 दिनको बेड रेस्टमा मैले फिनिस लाइनको त्यो क्षण बारम्बार सम्झेँ। त्यो क्षणले मलाई जीवनभरका लागि एउटा पाठ दियो। चुनौती ठुलो भए पनि इच्छा शक्ति र धैर्यले हरेक गन्तव्य सम्भव छ। यो जीवनमा हरेक ठुला सपना पुरा गर्न सङ्घर्ष गर्नुपर्छ। 50 किलोमिटरको दौडले मलाई शारीरिक मात्र होइन, मानसिक र भावनात्मक रूपमा बलियो बनायो। हार मान्नेहरू कहिल्यै सफल हुँदैनन्। त्यसैले म भन्छु, सपना देख्नुहोस्, मेहनत गर्नुहोस् र आफ्नो गन्तव्यमा विश्वास गर्नुहोस्। सफलता पक्कै तपाईँसँग हुनेछ। यो मेरो जीवनको सबैभन्दा कठिन तर सबैभन्दा गर्विलो अनुभव थियो। यो कथा सुनेर तपाईँलाई पनि केही प्रेरणा मिलोस् भन्ने मेरो चाहना हो। दौड र जीवनमा दुवैमा अगाडि बढ्नुहोस्। यदि मेरो अनुभवले तपाईँलाई प्रेरणा दिएको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको सपनाको यात्रा के हो, मलाई कमेन्टमा बताउन नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।